Hello, so welcome back my vlogging. Just हामी अब अहिले यो गाउँतिरबाट हामी यो पसलतिर जाँदैछौँ। यहाँनिर पसल अलि त टाढा छ, गाउँको एरिया हो यहाँनिर यो कार्लोभा सिटीमा। त्यसपछि हामी आज आइतबार छुट्टी पनि, त्यस कारणले गर्दा अब एकछिन हिँड्छौँ। अहिले 2 बजीतिर फेरि पसलहरू बन्द भइहाल्छ यहाँनिर।
यस, बिल्कुल।
अनि त्यसपछि उहाँ उता साइडहरूमा भेडाहरू चराहरू पनि हेर्न सक्नुहुन्छ, गाउँ गाउँको एरियाहरू यहाँनिर। यहाँ थुप्रैहरू सायद भेडाहरू नै छन् यहाँ। अनि यो अलि यो सिटीमा फेरि यो एरिया गाउँघरको एरियाहरूतिर प्रायः जसो मान्छेहरू देखिँदैन सिटीमा, काम परेपछि मात्र निस्किने गर्छन् बाहिरतिर यो ठाउँतिर। तपाईँहरू यहाँ हाम्रा खेलाडीहरू पनि हुनुहुन्छ यहाँ हाम्रा। त्यसपछि यति सायद भेडाहरू घोडाहरू हुन् कि, कति ठुल्ठुला भेडाहरू है।
ल सर, यहाँबाट सुन्दा आउँदो रहेछ।
त्यहाँनिर ठुल्ठुला भेडाहरू देख्न सक्नुहुन्छ। त्यसपछि हाम्रो चाहिँ यो कार्लोभा हो, कार्लोभाको गाउँ एरियातिर हो यो। गाउँ एरियामा हामी यहाँ हिँडिरहेको छौँ। अब यहाँनिर हामी बिस्तारै पसलतिर जाँदैछौँ। हामी पसलतिर जाँदाखेरि अहिले चिसो चिसो छ, अहिले पहिलाको भन्दा धेरै चिसो कम भइसकेको छ अहिले तपाईँको। अब बिस्तारै गर्मी सुरु हुँदैछ, त्यही भएर अब यहाँ वसन्त ऋतुहरू आउँदैछ, हरियाली छाउँदैछ यो चारैतिर ठाउँ ठाउँमा। अनि यहाँबाटै भेडाहरू घोडाहरू चराएको यहाँबाट देखिन्छ। यहाँनिर यस्तो छ यो गाउँ। छन् होइन। त्यसो यो रोडमा हामी हिँडिरहेछौँ। त्यसपछि गर्नुमा छ यो। टोनहरू पनि बजिरहेछ कुनै कुनै गाडीहरू गइरहेछ यहाँनिरबाट। यो सायद यो चराउने एरियाहरू। त्यहाँ चराइरहेका छन् त्यहाँनिर। त्यसपछि म यो हाइवेमा हिँडिरहेको छु। अरू साथीहरू पछाडि पछाडि आउँदै हुनुहुन्छ। साथीहरूको म अलि अगाडि गएर वेट गर्छु। अलि फोटोसोटो खिचेर आउँदैछन् त्यहाँ मित्रहरू, त्यही भएर हल्का त टाइम लागेको छ। गाडीहरू पनि हिँडिरहेछ यहाँ। त्यसपछि हामी यो हाइवेमा हिँडिरहेछौँ। नजिकै छ, ऊ त्यहाँ अगाडि हो हाम्रो पसल। त्यहाँनिर अहिले 2 बजीतिर यो त्यो पसल हो। अहिले 2 बजीतिर फेरि फ्याक्क बन्द हुन्छ फेरि यो, त्यही भएर। अनि यसको वरिपरि फेरि चारैतिर कुकुरहरू पालिरहेको छन् यहाँ मान्छे। यो गाउँ एरियामा मान्छेहरू कम देखिन्छन्, कुकुरहरू मात्र देखिन्छन् बाहिरतिर। यो सिटीतिर गरी अलिक चहलपहल हुन्छ, गाउँघरतिर प्रायः शान्त नै हुन्छ यो। अब सायद सिजन सुरु भएपछि मान्छेहरू अब आवत जावत हुन्छ होला यहाँबाट, मान्छेहरू खेती किसानीहरू यताउता निक्लिन्छन् होला यो भएको कारणले गर्दाखेरि हो। अनि सुम्बार भन्ने रहेछ यहाँनिर यो, तपाईँ देख्न सक्नुहुन्छ यो सुम्बार भन्ने ठाउँ होइन। गाडी अनि हामी अब एकछिन हल्का हल्का वाकिङ गर्छौँ। यो बस स्टप, गाउँको बस स्टप सक्नुहुन्छ यहाँनिर। यहाँनिर लेख्दा छ बस होइन। घरहरू यस्तो यस्तो डिजाइनिङका घरहरू छन् यहाँ चारैतिर। यो रुखहरूको यता गाउँतिरबाट गाडीहरू आइरहेछ। त्यसपछि लाग्ला 2-3 मिनट पसलको त्यहाँनिर पुग्नलाई। अनि।
हिँडिरहेको छौँ हामी यहाँनिर, टेन्सन छैन। अनि यहाँनिर सायद यहाँ कम्पनी सम्पनी के होला, गाडीहरूको यहाँ पुरा पहिरो लागिरहेछ यो गाडीहरू है। अब गाडीहरू यहाँनिर छ। फेरि बस स्टेसन यहाँ बसको लागि ठाउँ हो। त्यहाँनिर एकजना मान्छे देखिरहेछ सायद। त्यसपछि गाडीहरू आइरहेछ स्पिड स्पिडमा। यो चाहिँ जिज्रो सुम्बार भन्ने चाहिँ यो माछाको चिन्ह देखाएको छ यहाँनिर, यो भन्ने कुरा होइन। अनि यो स्याउको बोटहरू भन्छन् मान्छेले, स्याउको बोटहरू होला। त्यसपछि भालेहरू यहाँ गाउँमा ट्याक्क देखिरहन्छ। यो अब अलिकति योभन्दा उता अगाडितिर जानु भने फेरि जङ्गल पर्छ, गाउँ एरिया पर्छ झन् होइन। चारैतिर जङ्गलै जङ्गल छ उतातिर। अनि यो चाहिँ गाउँको यो पसल हो। यो यहाँनिर सामानहरू ग्यासहरू पाइने ठाउँ हो। यहाँनिर सायद बन्द छ कि खुल्या छ है, खुल्या भए त अब यो लास्ट एउटा यही मात्रै पसल हो। यसो हेर्दाखेरि बन्दै भएको जस्तो छ, लक लागेको जस्तो छ। यहीसम्म थियो हाम्रो यात्रा। अनि 2 बजीसम्म भनेपछि 2 बजिसक्यो होला सायद। सायद यो बन्द भइसकेको छ पसल। अब हामीले यहाँबाट सामान पाउन गाह्रो छ। अब त्यही भएर यहाँनिर युरोपमा विशेष गरेर आइतबारहरू सामान पाउन मुस्किल छ। त्यसै कारणले गर्दा सबै सामान कलेक्सन गरेर हिँड्नुपर्छ अगाडि नै। सामान पाउन आजलाई पनि गाह्रो माने यहाँनिर, त्यही नै हो। सो अहिले यो भ्लग नि यति सुरु हुन्छ, एन्डिङ हुन्छ। हस्।